राजालाई, कर्मी सभा विशेष हाम्रो प्रतिनिधि, विशेष हाम्रो प्रतिनिधिलाई लिएर, किनभने अब एकदमै ज्यादाभन्दा ज्यादा हाम्रो प्रतिनिधिहरू चाहिँ अब प्याक छ है, उनीहरूलाई अब अलिक गाउँ गाउँमा छ अनि गाउँ गाउँमा कमिटीको लागि एउटा सङ्गठनको लागि काम गर्नु पऱ्यो। त्यसको निम्ति अहिले आज हामीले एउटा कर्मी सभा गऱ्यौँ र आउने दिनहरूमा अब धेरै प्रोग्रामहरू अब यस्तो छ, जस्तै खरसाङमा पनि धेरै अब जस्तै म्युनिसिपालिटी इलेक्सन आउँदैछ, पञ्चायत इलेक्सन आउँदैछ, अनि हाम्रो नेसनल कमिटीको एउटा प्रोग्रामहरू पनि छ अनि हाम्रो पार्टीको प्रोग्रामहरू पनि रहन्छ। यो सबै कुरोहरूलाई लिएर नै अब हामीले सङ्गठनलाई राम्रोसँगले एउटा मजबुत पार्नुपर्छ। अनि भारत सरकारमा पनि अब जुन प्रकारले एउटा गर्नुपर्ने कर्तव्यहरू कामहरू नेसनल कमिटीको थ्रुबाट जुन एउटा हामीले बनाउँदैछौँ, एउटा वातावरण बनाउँदैछौँ, त्यो पनि एउटा सठिक प्रकारले गरेर जाउँ भन्ने कुरोबाट चाहिँ आज हामीले यो एउटा खरसाङमा एउटा कर्मी सभा गरेको।
जस्तो चाहिँ नेसनल
एकदमै छिटो हामी अब जस्तै संविधान त बनेर अस्ति नै छोड्छ नि, त्यसलाई अलिकति रेक्टिफाई त अब गर्नुपर्छ। अनि यो बिचमा हामी फेरि बस्दैछौँ, हामी 15-20 जना हाम्रो मेन मेन मान्छेहरू बसेर आउने रणनीतिहरू जुन प्रकारले छ यो चिजहरूमा हामी घोषणा गर्नेछौँ हाम्रो कमिटीको माध्यमबाट।
परिस्थिति
मा धेरै गऱ्यौँ हामीले, 1986देखिको यता गरेको गरेको हो। बङ्गालसँग झगडा गर्नु, लडाइँ गर्नु, दुनियाँभरको नराम्रो नराम्रो कुराहरूलाई प्रयोग हुन्छ। यो चिजहरू भन्दाखेरि अब त्यहाँबाट मिस ममता ब्यानर्जी पनि यो मेरो इस्यु होइन, यो इस्यु दिल्लीको हो भनेर भनिसकेपछि अब हामीले यो चिजलाई गहन प्रकारले नै लिनु पऱ्यो नि। अब दिल्लीको इस्यु हो भने हामीले बङ्गाललाई मागिरहँदा त भएन नि, बङ्गाललाई सोधिरहँदा त भएन नि, हामी दिल्लीमा कुरा गर्छौँ, दिल्लीमा बात गर्छौँ। यसै कारणले गर्दाखेरि हामीले यो नेसनल कमिटीको एउटा कन्सेप्ट राखेका छौँ। अब हामी दिल्लीमुखी कार्यक्रम हुन्छौँ, यहाँ हामीले जुलुस गरेर, स्ट्राइक गरेर, विभिन्न गरेर त फाइदा छैन नि हामीलाई। हामीले यहाँ एउटा शान्ति होस्, राम्रोसँगले होस्, यहाँ हरेक टुरिस्टहरू, हरेक राम्रो मानिसहरू आओस्, आदर ग्रहण गरोस्, यति हो। हाम्रो कार्यक्रम चाहिँ दिल्लीमुखी कार्यक्रम हुन्छ। मिटिङ चाहिँ हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई डुवर्सको चाहिँ हाम्रो ठुल्ठुलो जनसभाहरू चल्ने गर्छ।
जस्तै।
सबै कुरो 2024 कुरो एउटा राजनीतिक हो। अनि अहिलेघरि अब यो जुन चाहिँ एउटा मुद्दाको विषयमा अगाडि बढ्दैछ नि, यसलाई चाहिँ एउटा रोक्नु थाम्नुको लागि यो एउटा रणनीति मात्र हो। किनभने पर्जापट्टाको कुरा अहिलेदेखि गरेको होइन नि, धेरै अगाडिदेखिको पर्जापट्टाको कुरा हो। विनय तामाङ हुँदा पनि पर्जापट्टाको कुरा गर्थ्यो होइन, अहिलेसम्म पर्जापट्टाको कुरा। अनि यस्तो चाहिँ के अब डरलाग्दो छप्परै फाँडेर केही भएछ, डरलाग्दो पहाडमा लिएको जस्तो प्रेस मिडियासँग अवलोकन गरेर भएन नि। राम्रो चिज गर, एउटा स्वादिलो कुरा गर, मिठो प्रकारको कुरा गर, हेल्दी कुरा गर न, किनभने पहाडको निम्ति भलो होस्। हामीले विकास रोकिनुपर्छ भन्दैनौँ नि, यहाँ डेभलपमेन्ट रोकिनुपर्छ भन्दैनौँ। डेभलपमेन्ट त भएको राम्रो, किन सरकारले गर्नै पर्छ नि, नगर भन्दा पनि गर्नै पर्छ, किनभने मान्छेले चुनेर राखेको छ होइन, चुनेर राखेपछि उहाँहरूले गर्नुपर्छ। तर त्यसलाई चाहिँ अब ठुलो मागी खाने भाँडो चाहिँ नबनाओस्। किन हामी आफ्नो एउटा कर्तव्यप्रति जाँदैछौँ, यो कर्तव्य गर्नलाई पनि हामीले बाटोमा रोक्ने काम नगरोस्। भोलिको दिन होस् षड्यन्त्र हुन्छ, तर यो षड्यन्त्रहरू चाहिँ नगरोस्, हामी यही चाहन्छौँ। किनभने हामीले जुन प्रकारले यो एउटा उहाँहरूको माध्यमबाट पर्जापट्टाको कुरा आउँदैछ, यो पर्जापट्टा चाहिँ अब पक्का बङ्गाल सरकारले आफ्नो मनबाट, हृदयबाट श्रमिकहरूको निम्ति, आज कृषकहरूको निम्ति, सँगसँगै अब यो जति पनि सिन्कोना बगानको मानिसहरूको निम्ति पक्का उहाँले जसरी ताज यहाँनिर मेफेयरहरू, होटेलहरू उहाँहरूलाई एउटा 15% ल्यान्ड दिएको छ है, फ्री अफ कस्ट। त्यस्तै प्रकारले हामी पुस्ता पुस्तादेखि खुन पसिना बगाएर बसेका हाम्रा श्रमिक दाजुभाइहरूलाई पनि आज आफूले रोजेका जति पनि कमाइ गरेर खाँदैछन् त्यो जग्गाहरू चाहिँ उहाँहरूलाई आफ्नो नाममा उहाँहरूले पक्का दस्तावेज दियो भने त्यसलाई अहिले हामी खुसी हुन्छौँ, एकदम हामी उहाँहरूलाई एप्रिसिएट गर्छौँ। तर यो 4 डिसमल, 5 डिसमल, म्याक्सिमम् 10 डिसमल यो एउटा के अरे पर्जापट्टा चाहिँ जुन चाहिँ हो यो प्रकारले दिएको चाहिँ राम्रो हुँदैन। किनभने हामी चाहिँ भिखारी चाहिँ होइनौँ, भिखारी चाहिँ होइनौँ। हेर्नुहोस्, हामीलाई हाम्रै आफ्नो जग्गा हो, हामी यो जमिनसँग आएको, अनि कसै चौकीदार होला, हामी चाहिँ मालिकै हो है यो जग्गाको, हामी चाहिँ मालिक हो। अनि हामी मालिकै हुन चाहन्छौँ, किनभने हाम्रो भूभाग हो, हाम्रो भूभाग हो। यसै कारणले गर्दा हामी धेरै यो टेरिटोरीलाई लिएर पनि हाम्रो अनन्त महाराजहरूसँग त्यसको पनि मिटिङ भएको थियो हिसाबमा हामी यो टेरिटोरीले गर्दाखेरि हामी उहाँसँग एउटा वार्ता सठिक भएको छैन, किन हाम्रो टेरिटोरी हामीले छोड्न सक्दैनौँ।
तराई डुवर्सको सिलकोसदेखि यताको जग्गाहरू, यो सबै कुरोहरूमा आज हाम्रो डिस्कसन पनि धेरै पार भइसकेको छ। हामी चाहिँ आज त्यो रिफ्युजी पर्जापट्टालाई लिएर राजनीति नगरौँ न, होइन? राम्रो होस्, मान्छेले पाओस् न, राम्रोसँगले पाओस्, उनीहरूको नाममा पाओस्, होइन? भोलिको दिनमा उठ जा भन्ने प्रकारको त नहोस्, त्यस्तो राजनीति नहोस्। हामीले गोकमा पनि हेर्दैछौँ, गोकमा डिसिमल जग्गाहरू लिएर धेरै चर्को परिरहेको छ। अन्त हामी चाहन्छौँ यसलाई चाहिँ अब सरकारको पनि अब रेजुलेसन हाउसमा पास गर्न, हामी कमानको जति पनि आज श्रमिकहरूको निम्ति चाहिँ हामी एक नम्बरमा हामी सरकारको तर्फबाट पर्जापट्टा दिन्छौँ। उहाँहरूको जति कमाइ गरेको छ, जति उहाँको ल्यान्ड छन् आफ्नो आफ्नो, यसलाई भेरिफाई गरेर सर्वे गरेर हामी गर्छौँ भन्ने उहाँले नोटिस निकालोस् न, त्यो हामी एकदमै एक्सेप्ट छौँ।
दाजु, एउटा
अब यो त अब कुन चाहिँ कन्सेप्टमा भनेको, उसको विवेकै त्यति के भन्नु। अब यसमा टिप्पणी किन गर्नु? अब उसले जानेको नै त्यति रहेछ। अब उसलाई कोटाइरह्यो भने त द्वन्द्व हुन्छ नि त, होइन? अन्त अब उसले जानेको बुझेको नि त्यति छ। हाम्रो कर्तव्य हामीले गर्नुपर्छ। हेर्नुहोस्, अब छुट्टै राज्य गोर्खाल्यान्ड हेर्नुहोस् हामीले माग्दैछौँ, तर हामी यो भन्न चाहन्छौँ, हामी नागाल्यान्ड जस्तो आज सोभरेन कन्ट्री मागेको छैनौँ है। हामी चाहिँ आज भारत देशमा हामीलाई एउटा स्टेट हुनुपर्छ, हुन चाहिन्छ। हामीलाई आइडेन्टिटी क्राइसिस छ आज। जस्तै आज सिक्किम जस्तो जग्गामा हामीलाई आज इमिग्रेन्ट भन्यो, होइन, बहुसङ्ख्यामा मानिसलाई इमिग्रेन्ट भन्यो, सानो ट्याक्सको कुरालाई लिएर अब त्यो आज सिक्किम स्टेट उनीहरूको आफ्नो स्टेटलाई त्यो भन्नु सक्छ भने भोलिको दिनमा धारा 371लाई हटाएर कुनै पनि निर्णय लिन सक्छ सरकारले। यो पनि चर्को कुरा हो नि, यो माथि पनि धेरै उयो गर्नुपर्छ। अनि यो अब त्यो उयसमा गरेर चाहिँ अब यो गोर्खाल्यान्डको कुरालाई चाहिँ आज यो के अरे हामी चाहिँ डेभलपमेन्ट विकासको लागि गरेको हो अघि, हामीलाई गोर्खाल्यान्डको कुरा चाहिँ दिल्लीले गर्नुपर्छ, केले गर्नुपर्छ, हामी त तातिनु पऱ्यो नि। हामीले कर्म गरेनौँ भने, माग्ने मान्छेले आज मागेनौँ भने आमाले त त्यसै दुध पाउँदैन, रोएर माग्नु पऱ्यो, कराउनु पऱ्यो, चिच्याउनु पऱ्यो, होइन? यो चिजहरू चाहिँ अब उहाँले अब जुन प्रकारको उहाँको मुखारबिन्दबाट जुन कुरा राख्यो, उहाँलाई अब भन्ने कुरा थुप्रो छ, तर त्यो भन्दाखेरि राम्रो पनि देख्दैन नि।
दाजु, तपाईँहरू जुन चाहिँ
हेर्नुहोस्, एउटा कुरो चाहिँ के भने सिक्किम उनीहरूको आफ्नो स्टेट छ, त्यो स्टेटलाई हामीले जबरजस्ती हामीले हस्तक्षेप गरेर काम गर्नु उचित होइन। उहाँलाई आफ्नो एउटा स्टेट चलाउनु दिउँ न। हाम्रो अनुहार भएको व्यक्ति आज चिफ मिनिस्टर छ, उहाँले राम्रो काम गर्यो। अब जस्तै अस्ति जुन प्रकारले के अरे इमिग्रेन्टको जुन चाहिँ एउटा नोटिफिकेसन सुप्रिम कोर्टले निकाल्यो है, त्यो विषयमा उसको फर्ज अघि एस गोलेले आफै नै लागेर अनि एसकेएम सरकार आफै लागेर चाहिँ दिनरात दिल्लीमा आफूले है खटेर मेहनत गरेर कमसेकम त्यो भर्डिक्टलाई त आज त्यहाँबाट निकालिदियो, त्यो पोइन्टलाई त निकाल्यो, त्यो त उनीहरूको एउटा ठुलो विजय हो नि। अब यसरी चाहिँ काम गर्नु पऱ्यो नि लिडर भएर। दिल्लीले गर्नुपर्छ, केले गर्नुपर्छ, हामी त तातिनु पऱ्यो नि। हामीले कर्म गरेनौँ भने, माग्ने मान्छेले आज मागेनौँ भने आमाले त त्यसै दुध पाउँदैन, रोएर माग्नु पऱ्यो, कराउनु पऱ्यो, चिच्याउनु पऱ्यो, होइन? यो चिजहरू चाहिँ अब उहाँले अब जुन प्रकारको उहाँको मुखारबिन्दबाट जुन कुरा राख्यो, उहाँलाई अब भन्ने कुरा थुप्रो छ, तर त्यो भन्दाखेरि राम्रो पनि देख्दैन नि।
दाजु, तपाईँहरू जुन चाहिँ।
हेर्नुहोस्, एउटा कुरो चाहिँ के भने सिक्किम उनीहरूको आफ्नो स्टेट छ, त्यो स्टेटलाई हामीले जबरजस्ती हामीले हस्तक्षेप गरेर काम गर्नु उचित होइन। उहाँलाई आफ्नो एउटा स्टेट चलाउनु दिउँ न। हाम्रो अनुहार भएको व्यक्ति आज चिफ मिनिस्टर छ, उहाँले राम्रो काम गर्यो। अब जस्तै अस्ति जुन प्रकारले के अरे इमिग्रेन्टको जुन चाहिँ एउटा नोटिफिकेसन सुप्रिम कोर्टले निकाल्यो है, त्यो विषयमा उसको फर्ज अघि एस गोलेले आफै नै लागेर अनि एसकेएम सरकार आफै लागेर चाहिँ दिनरात दिल्लीमा आफूले है खटेर मेहनत गरेर कमसेकम त्यो भर्डिक्टलाई त आज त्यहाँबाट निकालिदियो, त्यो पोइन्टलाई त निकाल्यो, त्यो त उनीहरूको एउटा ठुलो विजय हो नि। अब यसरी चाहिँ काम गर्नु पऱ्यो नि लिडर भएर। अनि अब गोर्खाल्यान्डको लागि पनि आज यस्तै प्रकारले हामीले काम गर्नुपर्छ नि। हामी लिडर भएर त आज एकअर्कामा त पोजिटिभ थिममै काम गर्नु पऱ्यो। मेरो डेभलपमेन्ट मात्रै हो मेरो थिम, गोर्खाल्यान्ड त मेरो कन्सेप्टै होइन भन्ने कुरा चाहिँ भनेपछि जसको डुवेल सिटिजन छ त्यसले भन्छ, जसको डुवेल सिटिजन र उसलाई चाहिँ एरियाको माया लाग्छ नि त। त्यो त अब यस्तो चिज त आउँछ नि कुराहरू, बुझेन? किनभने उसलाई त अब पर्वाह छैन नि यहाँको सिटिजनसँग। अन्त सिटिजनसँग पर्वाह छैन भने त उसले त त्यही कुरा गर्छ नि, गोर्खाल्यान्डको हामीलाई पर्वै छैन।
मेरो त डेभलपमेन्टको लागि मात्रै होइन।
जस्तो तपाईँको गार्ड।
सेक्युरिटी गार्ड हटाउनुलाई नै अब आज यहाँको प्रशासन बसेको छ, यहाँको कार्यप्रणाली बसेको छ भने त त्यो त गलत हो नि हौ, भन त। अन्त दिल्ली कलकत्ता गएर मिठो काम गर न, दार्जिलिङको एकदम हितको लागि काम गर्नुपर्छ, ठुलो उन्नतिको लागि प्याकेज ल्याऊ, ठुल्ठुलो प्याकेज ल्याऊ। विमल गुरुङको के अरे यहाँको गार्डहरू हटाउनुपर्छ भनेर त सिएमलाई भन्ने कुरा होइन नि हौ, हुन्छ भन त, लाज मर्दो कुरो होइन। ठुल्ठुलो गर यहाँ, ठुल्ठुलो आज कुराहरू यहाँनिर अब रहेको थाँतीमा रहेको यो पार्किङहरू हामीले बनाऊँ, त्यसको लागि प्याकेज ल्याऊ, रोपवेहरूको अब इन्कम्प्लिट छ प्याकेज ल्याऊ, त्यो बनाऊँ होइन। माथि चिम्ली देउरालीको जुन चाहिँ एउटा कन्सेप्ट छ त्यसलाई बनाऊँ, रोहिणीको कन्सेप्टलाई बनाऊँ, कि यो चिजहरू बनाऊँ न, रोपवेहरूको विषयहरू बनाऊँ, यहाँको टुरिज्म सेक्टरलाई बढाउनुलाई बनाऊँ, त्यसको लागि प्याकेज सरकारसँग आदान प्रदान गर न। कहाँ विमल गुरुङको सेक्युरिटी हटाउनुलाई बात गरेको थियो, लाज मर्दो, लाज मर्दो।